नमस्कार, मेरो नाम चीन बहादुर कुमाल हो। म म्याग्दे 7 तनहुँ मेरो ठेगाना र आज मैले फेरि अर्को कविता लिएर आएको छु। कविताको शीर्षक छ दिनचर्या। बिहानीले भरिया दाइको शिरमा नाम्लोको बरिया राखिदिन्छ। बिहानीले भरिया दाइको शिरमा नाम्लोको बरिया राखिदिन्छ। पिठ्युमा गरुङ्गो भारी कहिले उकाली कहिले उकाली चढाइदिन्छ, कहिले ओह्राली झारिदिन्छ। कहिले उकाली चढाइदिन्छ, कहिले ओह्राली झारिदिन्छ, कहिले हिँडाइदिन्छ गोरेटोमा। मध्याह्नले लामो सुस्केरामा माथि भन्ज्याङको चौतारीमा एकछिन भए पनि विश्राम गराइदिन्छ। फेरि फेरि बोकाएर अगाडि बढाउँदै गोधुलीले गन्तव्यमा लगेर बिसाइदिन्छ। रातले सानो झुपडीमा लगेर राखिदिन्छ। झ्याउकुरी झ्याउकुरी किराको मिठो सङ्गीतमा जुनको पछ्यौरी ओढेर भुसुक्क निदाउँछन् भरिया दाई। भालेको कुकुरीकासँगै झलमल्ल घाम सँगसँगै फेरि आउँछ बिहानी, दोहोरिन्छ अघिल्लो दिनको जस्तै दिनचर्या। फेरि दोहोरिन्छ अघिल्लो दिनको जस्तै दिनचर्या। हस्त, धन्यवाद। मेरो रचनामा कविता विधा लिएर आएको छु। यहाँहरूलाई मेरो आफ्नो कविताहरू कस्तो मन पराइदिनुहुन्छ होइन, म मेरो एउटा सानो कविता चाहिँ यहाँहरूसँग राख्न गइरहेको छु र म आफ्नो कविताहरू म प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ टुटी गए सपनाहरू। जोडी ढुकुर जोडी ढुकुर धानका बालामा, कोदाका कपनीमा सँगसँगै एक अर्कालाई हेर्दै चारा खोजेर खान्छन्। माथि भन्ज्याङको चौतारीमा लुकामारी गर्दै प्यास मेटाउन तल कल कल बगेको खोलामा पुग्छन्। गोधुलीमा आफैले बनाएको सुन्दर वासस्थानमा आउँछन्। गोधुलीमा आफैले बनाएको सुन्दर वासस्थानमा आउँछन्। डालीको पातको छारीमा बस्दै जुनको एउटै पछ्यौरी ओढेर मिठा मिठा मनको भावनाहरू सार्दै जीवनको सपनाहरू आँखामा सजाउँदै उनीहरूको बिहान हुन्छ। फेरि दोहोरिन्छ अघिल्लो दिनकै दिनचर्या। फेरि दोहोरिन्छ अघिल्लो दिनकै दिनचर्या। एक दिन ठुलो आँधी हुरी पानी आउँदा ढलाइदिन्छ उनीहरूको बस्ती, भाँचिदिन्छ उनीहरूको सुन्दर घरको हाँगो, छुटाइदिन्छ दुई जोडीहरूलाई, टुटाइदिन्छ आँखामा सजाएका सपनाहरू। उडायो सपना सबै हुरीले। हस्, धन्यवाद। फेरि म अर्को कविता प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ खरको छानो। सानो घर बर्सातमा खरको छानाबाट तप तप पानी चुहिँदा निथ्रुक्क भिज्थे होलान् आमाले ओढेको बर्को। बाले लगाएको शिरको टोपी र दौरा सुरुवाल। त्यतिखेर मनभरि परदेशी छोराको याद आउँदा आमाले कान्छा छिट्टै लाहुरबाट फर्के त टिन हालिदिन्थ्यो होला। बाल तल खोरियामा एक मुठा खरतिर हेर्दै यसपालिको बर्खा जसोतसो काट्न पाए त हिउँदमा खरको छाना फेर्न हुन्थ्यो भनेर। हस्, धन्यवाद।